नमस्ते, म सपना। आज फेरि पनि तपाईहरु समक्ष एउटा समय सापेक्ष कुरा लिएर उपस्थित भएकी छु। हामी सबैजनाले सुन्नै पर्ने कुरा, सुनेर साथ दिनुहोला, मन परेमा सेयर पनि गर्नुहोला। जीवनभरि राम नाम, त्यति मात्र कहाँ हो र? एउटा कोठा त राम नाम लेखिएका कपी किताबहरूले ट्याम्मै भरिएको थियो। सबैजनाले उनको यो कामको प्रशंसा गरेर होला उनी अझै धेरै रामभक्त बनेका थिए। उनको नाम नै रामभक्त राखिएको थियो। अचानक एक दिन ती रामभक्तसँग रजनीश ओशोको भेट हुन्छ अनि ती रामभक्तको सबै कुराहरू ओशोले थाहा पाउनुहुन्छ। अनि ती रामभक्तलाई ओशोले भन्नुहुन्छ, तिमीले यसै आफ्नो जीवनलाई पनि सक्यौ र यति धेरै कपी किताबको पनि नाश गर्यौ। तिमीले यी कपी किताबहरू सबै गाउँभरिका बच्चाहरूलाई दिएर उनीहरूमै राम देखेको भए भइहाल्थ्यो नि। ओशोको यस्तो कुरा सुनेर ती रामभक्त छक्क पर्छन् र भन्छन्, तपाईँ मात्र एउटा यस्तो व्यक्ति हो जसले यस्ता कुरा गर्दै हुनुहुन्छ, नत्र भने सबैजनाले मेरो प्रशंसा गरेकै हुन्छन्। ती रामभक्तको यस्तो कुरा सुनेर ओशोले ती रामभक्तलाई एउटा कथा सुनाउनुभयो, जुन कथा तपाईहरूलाई पनि म सुनाउन जाँदैछु। एउटा गाउँमा धार्मिक र नास्तिक दुई व्यक्तिहरू बस्ने गर्थे। धार्मिक भगवानको अति नै धेरै भक्त थियो। उसले भगवानलाई गर्नुपर्ने केही पनि कुरा बाँकी राखेको थिएन। भजन कीर्तन हरेक कुराहरू ठुलो आवाज बनाएर प्रत्येक दिन भजन कीर्तन। गाउँभरिका मान्छेहरू उसले बजाएको भजन कीर्तन सुन्दा सुन्दा वाक्क भइसकेका थिए। उनीहरू बानी पनि भइसकेका थिए। कसैले किन यति धेरै भजन गरेको भनेर सोद्धा ऊ भन्थ्यो, यहाँ अखण्ड कीर्तन हुँदैछ, अखण्ड कीर्तन, यति धेरै भक्ति। त्यो धार्मिक व्यक्तिलाई लाग्थ्यो म त सिधै स्वर्ग जान्छु। अचानक त्यो धार्मिक व्यक्तिको एक दिन निधन हुन्छ र संयोगवश त्यसकै अगाडि बस्ने अर्को एउटा नास्तिक व्यक्तिको पनि निधन हुन्छ। एकै ठाउँमा एकै दिन दुईजना, एउटा धार्मिक र अर्को नास्तिक व्यक्तिको निधन भयो। त्यो धार्मिक व्यक्तिको आत्माले यो चाहिँ नर्क जान्छ, म चाहिँ स्वर्ग जान्छु के भन्दै थियो। त्यसै बखत यमदूत त्यो धार्मिक व्यक्तिलाई नर्क लान खोज्छन्। त्यो धार्मिक व्यक्ति अचम्ममा पर्छ र भन्छ, ए भाइ, तिमीहरूलाई भुल भयो होला, म चाहिँ धार्मिक भजन कीर्तन गर्ने व्यक्ति हो, नरक उसलाई लैजाऊ, उसले कहिल्यै जीवनभरि राम नाम लिएकै छैन। ती यमदूतहरूले भने, अह, हामीले भुल गरेकै छैनौँ, यो कुनै भुल हुने काम हो र? अनि त्यो धार्मिक व्यक्तिले भन्छ, पक्का भुल भयो, म एकपटक भगवानसँग भेट गर्न चाहन्छु। अनि ती दुवैजना धार्मिक र नास्तिक व्यक्तिलाई भगवानको अगाडि पुर्याइन्छ। नास्तिकको आँखाबाट आँसु बग्दै थियो। उसलाई भरोसा नै थिएन कि म अनि स्वर्ग। उता धार्मिकको आँखामा आगो बलिरहेको थियो। उसले ठूलो आवाजमा परमात्मालाई भन्छ कि तपाईँ सुन्दै हुनुहुन्छ, मैले मेरो जिन्दगी नै बिताएँ भगवानको नाम कराएर कराएर, म एक्लै कराएको थिएँ र सारा गाउँलाई नै मैले राम नामले पवित्र बनाएको थिएँ, अखण्ड कीर्तन गराइरहन्थे, मैले गर्ने जति सबै काम गरेको थिएँ। त्यस्तो राम्रो कामको यस्तो नराम्रो फल के कारणले मलाई नर्क पठाइदिएछ भगवान? भगवानले भन्नुहुन्छ, यसैले तिमी नर्क जाँदैछौ कि तिमीले जिन्दगीभर तिम्रो गाउँका मान्छेलाई मात्र होइन, मलाई पनि सुत्न दिएनौ, तिमीले आफूलाई पनि सतायौ यति धेरै। अब तिमी स्वर्ग जान्छौ, ठुलो आवाज लाउँछौ, किनकि तिमीलाई ठुलो आवाज गर्ने, अरूलाई देखाउने सुनाउने बानी परिसकेको छ। फेरि यहाँ अर्को आफत आउन सक्छ, यहाँका देवी देवताहरूले पनि त सुत्नुपर्छ। तिमीलाई नर्क नै ठिक छ, त्यहाँ तिमीले चाहे जति आफ्नो रवाफ देखाउन सक्छौ, ठुलो आवाज गर्न सक्छौ। अनि यो नास्तिकलाई चाहिँ किन यहाँ बोलाइएको त? भगवानले भन्नुहुन्छ, यो नास्तिकसँग म यसै कुरामा खुसी छु कि त्यो पनि तिम्रै कारणले। तिमीले मलाई हल्ला गरेर यति सतायौ, तर यसले एकपटक पनि मेरो नाम लिएन, हैरान बनाएन मलाई। हो, उसले भगवानको नाम लिएन होला, तर कसैलाई दुःख दिने झन्झट पनि दिएन। उसले आफूलाई आफूलाई पनि सताएन। तिमीले गर्दा म उसँग खुसी छु। भगवानको यस्तो कुरा सुनेर त्यो धार्मिक व्यक्तिले भन्छ कि अब कहिल्यै पनि धर्म कर्म भजन कीर्तनको नाममा नचाहिँदो हो हल्ला गर्नुहुने रहेनछ, अबदेखि गर्दिन यस्तो काम भनेर आफ्नो गल्तीको माफी माग्छ र भगवानको शरणमा जान्छ। ओशोको यस्तो कथा सुनिसकेपछि ती राम भक्तलाई पनि लाग्छ कि आफूले जीवनभरि गरेको काम कुनै पनि उपलब्धि बिनाको देखावटी काम मात्र रहेछ भनेर। अब यो कथाको सार, हामीले पनि हाम्रो समाजमा यस्ता देखावटी गर्ने धेरै व्यक्तिहरू देख्छौँ जसले यो कुराको ख्यालै गर्दैनन् कि पुराण लगाउने भन्यो तल्लो घरमा दुःख छ कि, पल्लो घरका केटाकेटीहरूको एक्जाम चल्दैछ कि, माथिल्लो घरमा भर्खर अपरेसन गरेर बिरामी पो घरमा ल्याएको छ कि, केही पनि वास्तै नगरी हप्तौँ हप्तासम्म हो हल्ला गरेर आफ्नो रवाफ देखाउन खोज्छन्। के वास्तवमा यो हो हल्ला सही छ? भजन कीर्तन पनि अरूलाई बाधा पुर्याएर गर्ने हो र? तपाईहरूको कमेन्टको आशा गर्छु म। आजलाई यति नै। भिडियो मन परेमा सेयर गर्नुहोला। यहाँहरूको हरपल सुखमय रहोस्। धन्यवाद। नमस्कार।